श्यामा, हामी कहाँ हिँडेको अरे? कहाँ हिँडेको?
खै कहाँ हो, यहाँ माथि डाँडा भन्छ, कहाँको डाँडा हो?
केमा चढेर जाने अरे?
घिर्लिङमा।
घिर्लिङमा चढेर जाने हामी?
हजुर, घिर्लिङमा हो, घिर्लिङमा माथि। म चाहिँ पोहोरमा चाहिँ घिर्लिङ भन्थेँ कि। त्यही हो, घिर्लिङ भनेर देखेको। त्यहाँ मान्छे चढ्छ भन्थ्यो कि।
ए अँ।
लडी झर्दैन होला भन्थे।
समातौँ ल लड्यो भने।
हुन्छ।
कि लड्नु?
है, लड्यो त नि जिन्दगी बर्बाद हुन्छ।
ठिकै छ। केबुल कारमा चढ्ने होइन?
हजुर।
हामी कहाँ आएको अरे श्यामा?
हामी केबल कार।
चन्द्रगिरी आएको ल।
चन्द्रगिरी।
यता हेरौँ न।
चन्द्रगिरी है, चन्द्रगिरी।
आ, के भनेको?
चन्द्रगिरी।
गिरी, गिरी, गिरी।
गिरी ए, गिरी, चन्द्रगिरी।
ओके, यो नजर।
नेली।
हाम्रो जनता हामी यतिजना, एकजना चाहिँ बाँकी। जानु।
बहिनी काटेर हुन्छ।
माइजू, गीत गाउनु सुरु।
होइन, म पनि उहाँबाट आएको, हजुर।
माइजू।
जङ्गल देखेकै छैन।
ए, जङ्गल देखेपछि मात्रै।
कैलाश जानुपर्ने, नमस्ते नै गर्दै जानुपर्ने हुन्छ।
त्यही त।
अब अलिक माथिदेखि चाहिँ राम्रो देख्छ।
हजुर। गीत हाल्नु है, लु गाउनुपर्छ आज चाहिँ। झर्दै रित्तो झर अहिले त।
लु है लु, कस्तो कस्तो लाग्दैछ भन्नु पर्यो है।
लाग्छ। चरी काँडैमा सरर जाउँ है केबल कारमा।
भेट भयो आज बेला मौकैले, बेला मौकैले भेट भयो आज बेला मौकैले। मसला मेथी 83 सालको सम्झना यति, सम्झना यति, 83 सालको सम्झना यति।
This is हामी टपमा पुगेको। टपमा पुगेर यस्तो यता माइजू कस्तो भयो?
हजुर, एकदम रमाइलो लाग्यो भान्जी।
रमाइलो लाग्यो माइजू?
रमाइलो लाग्यो। नमस्कार गरिदिन्छु मेरो भान्जीलाई।
हस्, नमस्कार। यता तिम्मा होइन मेरो?
तुम्मा।
तुम्मा कस्तो लाग्यो तपाईँलाई?
यत्रो जम्का भेट भएर यत्रो डाँडामा चढेको कम रमाइलो छ त बुहारी।
है, अनि यता कस्तो लाग्यो तपाईँहरूलाई छ्यामा?
रमाइलो लाग्यो बुहारी।
धेरै रमाइलो लाग्यो।
भन्दा धेरै रमाइलो।
मम्मी कस्तो लाग्यो?
एकदम रमाइलो बुहारी। यस्तो जमघटहरू कहिले पाइन्छ र? सोल्टिनी, बहिनी, बुहारी,
नाच्नु
एकदम रमाइलो बुहारी।
आपा, आपा कस्तो लाग्यो? हाम्रो आपाले कान सुन्नुहुन्न, हेर्नुहुँदैछ।
एकदम राम्रो भयो।
This is how. चिताएको पुरा हुन्छ अरे यहाँनिर चाबी राख्यो भने। अझै यता पनि छ। हामीले फोटो खिच्यौँ भने पनि हामीले इच्छाएको पुरा हुन्छ होला नि, कि हुँदैन होला? ल, चन्द्रगिरीको नजरा।
हाँ, वैष्णो देवी से हल्का लो है, मगर वही है कि ऑक्सीजन कम।
माइजू, यहाँ पनि जुत्ता हराउँछ अरे त। हाम्रो कहानी नै भयो नि जुत्ता।
पानी पर्यो, पानी पर्यो। आहै, आहै, आपा लड्नु भयो त अन्त। लास्टमा चाहिँ पानी पर्यो, पानी परेर यस्तो भयो। अब चाहिँ 2 घन्टाको बसाइ पछाडि हामी झर्ने तर्खरमा छौँ। यस्तो छ, यसरी पानी पनि पर्दैछ, अलिअलि पानीले नि कुट्दैछ। It's okay. यो चाहिँ फेरि किड जोन हो। हामी उता चाहिँ खासै गएनौँ, किनभने हामी ठुल्ठुलो मान्छे मात्रै आएको, हाम्रो साथमा किड्स भनेको म मात्रै हो। त्यही भएर हामी उता नगई ब्याक टु। अनि हामी पानी पर्यो यसरी, यसरी परेर हामी फर्किँदै फर्किँदै यसरी फर्किने। यो चाहिँ हामी यसरी यसरी यो चाहेको कुरा मागेको कुरा पुरा हुन्छ अरे यहाँ आएर भालेश्वरमा मागेर, त्यही भएर चाहिँ यसरी चाबीहरू लाउने चलन रहेछ। बाटो यस्तो छ, मौसम यस्तो छ। अनि यहाँ साइक्लिङको पनि यस्तो राउन्डिङवाला साइकल रहेछ घुम्ने व्यवस्था। अनि यो चाहिँ जिप लाइन भइहाल्यो, 200 मिटर रहेछ। At the highest altitude in Kathmandu भनेपछि 2551 मिटरमा रहेछ। यसरी बाटो यस्तो छ अनि मौसम यस्तो छ मेन त। अनि हामीसँगै आउने यात्रीहरू चाहिँ अगाडि हुनुहुन्छ। यो चाहिँ फेरि चन्द्रगिरीको भ्यू पोइन्ट रहेछ। अनि यो चाहिँ यस्तो यहाँबाट के देखिन्छ भन्दा अहिले कुहिरो लागेको भएर कुहिरो भन्दैन होला यसलाई, यस्तो मात्रै देखिँदो रहेछन्। यो चाहिँ यहाँ 000। केबल कारको ब्रेक समय 12 देखि 1 बजेसम्म रे। हामी चाहिँ अब इन भएको झर्नुलाई। माइजू।
हजुर।
कस्तो लाग्यो तपाईँलाई आज?
एकदम रमाइलो लाग्यो भन्छ।
अनि आज कति के के गर्नुभयो?
गीत गायौँ।
के के गर्नुभयो अरे माइजू?
गीत गायौँ, नाच्यौँ, रमाइलो भयो। एकछिन पानी पर्यो, खसुरको फेदमा छाता ओढ्यौँ, खसुरको बोटको पात बजाउनु भनेको अङ्गेरी खोजेको पाइनँ।
बिर्सिहाल्यौँ है हामीले अङ्गेरी खोज्नु, पात बजाउने बिर्स्यौँ।
खसुरको पातमा बजाउँ भने म गोचिहाल्ने।
ल बुझा त।
के गर्नु र?
ल क्षमा, यता आउनुहोस् त, अलिकति मेरो नजिकतिर आउनु त।
कस्तो लाग्यो आज?
के भन्नु र हजुर, गाडीबाट सट्टै आयौँ।
गाडीबाट आउनुभयो?
के अरे सानो टेम्पू भन् त कि के भन् त, त्यसमा बाइक भन् त, कसको बाइक, हाम्रो कान्छीको भन् त। एकताल त्यो कुद्नेमा गयौँ।
यो तपाईँको पहिलोचोटि हो कि योभन्दा अगाडि पनि चढाउनु भएको थियो?
म कहाँ भने चाहिँ गाईघाटमा चाहिँ देखेको, अनि यहाँ चाहिँ देखेको थिइनँ। यहाँ चाहिँ देखेको, यहाँ पनि चढेँ, देखेँ पनि चढेँ पनि। उहाँ चाहिँ गाईघाटमा चाहिँ असो हेर्नु पर्ने थियो उकालो। म त लड्छ होला भन्थेँ, मान्छे यसो यसो गर्थ्यो, अनि त्यही भएर यहाँ चाहिँ चढियो।
अनि कस्तो लाग्यो तपाईँलाई हेर्दा र आफू चढ्दामा कति फरक रहेछ?
जे होस् आज चाहिँ राम्रो रमाइलो नै लाग्यो।
है?
हामीलाई धेरै रमाइलो लाग्यो, धेरै रमाइलो लाग्यो। दुईटा तिनटा बुहारी दिदी भेनाजु सबजना हामी चढ्यौँ है। धेरै धेरै धन्यवाद छ हामीलाई सबलाई।
सबैलाई धेरै धन्यवाद छ।
धन्यवाद।
हामी कुन ठाउँ गएको रे?
चन्द्र
अनि गिरी।
गिरी।
ठिक छ। केमा चढेर गयौँ अरे छ्यामा?
Cable car.
ठिक छ, गुड। हाम्रो छ्यामाले यति पारा ल्याउनु भयो। अब यता अरू हुनुहुन्छ, अरूलाई सोध्छु है त म। तिमा ए के अरे के भन्नुपर्छ अरे मैले माइजू?
तुम्मा।
होइन, तुम्मा।
एकदम रमाइलो है, यत्रो परिवार, यी सोल्टिनी, मामा, बुहारी, कान्छी, बहिनीहरू, सबै सोल्टिनीहरू, यस्तो संजोग फेरि मिल्ला कि नमिल्ला है बुहारी।
रमाइलो लाग्यो तपाईँलाई?
रमाइलो छ, एकदम रमाइलो छ। तर संजोग मिलाउनु चाहिँ पर्यो फेरि पनि है।
हुन्छ।
अहिले अलिकति उ भयो क्या सिजन त्यस्तै, अब बर्खा मास पर्यो होइन।
हजुर।
पछि कार्तिकतिर रमाइलो हुन्छ बुहारी।
ए अनि हाम्रो मम्मीलाई कस्तो लाग्यो?
म त झन् एकदम रमाइलो, बुहारी, छोरी, बहिनीहरू, सोल्टिनीहरू, बुढोसँग हिँड्नु पाउँदा के रमाइलो र, एकदम रमाइलो। यस्तो त कहिल्यै मौका पुग्दैन, भेटिँदैन।
ल
त्यति है बुहारी।
अनि छ्यामा कस्तो लाग्यो तपाईँलाई?
कान्छी बुहारी धेरै रमाइलो, सोचेको भन्दा धेरै रमाइलो। यस्तो रमाइलो हुन्छ भनेर त म त सोचेको थिइनँ है। धेरै रमाइलो लाग्यो आज।
समुद्र पूजालाई चाहिँ किन नल्याएको आज?
म त एकैछिन भलाउँदैन।
दुईवटा डाँडा लाग्ने रहेछ नानी।
2 बज्न 5 मिनट हुँदा हिँडेको थियौँ।
हजुर, म त मेरो त 2 बजी ट्याक्कै 2 बजेको थियो।
के हो सोल्टिनी?
हजुर।
कान्छीमा त्यसो भएदेखि नक्कीकोट खाजा खानु जाने हो भनेदेखि ताल्चीखेल पसौँ।
हेलो।
झारतिरको जङ्गल जस्तो
जस्तै त्यस्तै सोल्टिनी। हजुर, मलाई त यो डाँडा
यो पातले चाहिँ होइन रहेछ, के हो रहेछ भने कि पातले हो?
होइन सोल्टिनी,
होइन, यो पातले होइन, यो के
होइन रहेछ। पातले अङ्गेरीहरू चाहिँ देखिनँ है मैले, खसुर देखेँ। अनि अस्ति सोइलुङ जाँदा त्यो के जाति सल्लाह
गोब्रे। माइजू एउटा पोज दिनु न, के गीत गाइदिनु त एउटा।
आमै झन्डै पोज हजुर, यस्तै पार्छ अलग।
एउटा गीत गाइदिनु न हौ माइजू।
होचोमा
माइजू, ए माइजू, गीत गाइदिनु न एउटा।
हजुर।
किन डराउनु भएको?
चरीकारैमा रमाइलो गर्यो।
ल गाउँदा गाउँदा गीत गाउँछु।
घामै घमाइलो भनेको त चरीकारेमा थालेस् त डिलिट
हुँदैन, यो चाहिँ राख्नुपर्छ।
डिलिट छिटो खुस्याम छ है। घामै घमाइलो चन्द्रगिरीमा गर्यो रमाइलो।
आउनुहोस् ल। सलाम छ माइजू। तपाईँ चाहिँ किन पछाडि?